केहि दिन अगाडि यमाले पार्टीबाट निलम्बन भएका भिम रावलले देशव्यापी रूपमा चाहिँ मातृभुमी जागरन अभियान सुरु गर्दैछन् भन्ने कुरा चाहिँ मिडियामा एकदमै व्यापक रूपमा आएको थियो। त्यो अभियान स्पेशल केपि शर्मा ओलीको गृह जिल्ला झापाबाट सुरु हुँदैछ भन्ने कुरा पनि आएको थियो। त्यो कुरा बाहिरी आएको धेरै भयो, सायद त्यो अभियान सुरु भयो होला। यदि सुरु भएको छैन भने सुरु हुने तयारीमा छ जस्तो मलाई लाग्छ। र भिम रावलले यो अभियान सुरु गर्नुको उद्देश्य, मेन उद्देश्य मेरो पछाडि कति पब्लिक छ भन्ने कुरा देख्नका लागि अथवा देखाउनका लागि पनि यो अभियान सुरु गरेको हुन सक्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, केही दिन अगाडि भिम रावलले अब नयाँ पार्टी खोल्दैछन् भन्ने कुरा पनि मिडिया मार्फत चाहिँ एकदमै व्यापक रूपमा चाहिँ बाहिरिएको थियो र त्यो सँगसँगै धेरैजसो मान्छेहरूको प्रतिक्रिया पनि भिम रावल भनेको एकदमै क्षमतावान मान्छे हुन्, त्यसकारण उहाँले कुनै अरू नेताको पछि लाग्नुभन्दा आफैले पार्टी खोलेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने जस्तो प्रतिक्रिया पनि अधिकांश मान्छेहरूको सामाजिक सञ्जालमा देखिएको थियो। तर मलाई लाग्छ भिम रावलले अब नयाँ पार्टी खोलेर जानुभन्दा जुन विगत लामो वर्षदेखि एउटै पार्टीमा सँगै काम गरेर आएका माधव कुमार नेपाल लगायतका नेताहरूसँग मिलेर अगाडि बढ्यो भने धेरै कुराहरू राम्रो हुन सक्छ जस्तो मलाई लाग्छ। र तपाईहरूको प्रतिक्रिया के छ, तपाईहरू के भन्न चाहनुहुन्छ, अथवा भिम रावलले के गर्दा ठिक होला, नयाँ पार्टी खोलेर जाँदा ठिक होला कि अथवा माधव कुमार नेपाल लगायतका नेताहरूसँग मिलेर एकजुट भएर जाँदा राम्रो होला? तपाई आफ्नो प्रतिक्रिया पनि, आफ्नो मनमा लागेको प्रतिक्रिया पनि यो भिडियोको कमेन्टमा चाहिँ अवश्य रूपमा राखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।